अरुणिमा लम्साल एकदमै इमर्जेन्सी परेर अमेरिका उडिसक्नु भएछ र यही कार्यक्रमको लागि भनेर नेपाल आउनुभएको थियो।
उहाँको त पुलिस केस पनि पर्दैछ भन्ने जानकारी आइरहेको छ, खास के हो त्यो?
तर अकस्मात के भइदियो भने उहाँको जानुपर्ने सिचुएसन हो, जुन उहाँको सिचुएसन मैले पर्सनल भएकोले
किन यो उहाँ अकस्मात भाग्नुपर्ने इन्टरभ्यू कारणले हो कि अथवा तपाईँसँग उहाँले सल्लाह गर्नुभएको थियो कि?
अरुणिमाजी आउँदाखेरि चाहिँ उहाँले मलाई प्रमोसनको लागि आएको भन्नुभएको थियो र उहाँ प्रमोसनकै लागि नै प्रस्तुत हुनुभएको थियो। अब त्यो
मलाई पनि राम्रै लाग्यो।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
पहिले निर्देशक तथा प्रमुख कलाकार विमलेश अधिकारीज्यूलाई अगाडि बोलाउन चाहे। अघि लोभ लागेन अभिनय गर्न भनेर अब सिरिजभरि विमलेश सरलाई पाइन्छ है। त्यसै गरी अन्य प्रमुख कलाकारहरू म अगाडि बोलाउन चाहन्छु, यदि हुनुहुन्छ भने हामी धन्यवादै भन्नुपर्ने हुन्छ जस्तो लागिरहेछ। अरुणिमा लम्साल एकदमै इमर्जेन्सी अघि थाहा भएको है मैले पनि, एकदमै इमर्जेन्सी परेर अमेरिका उडिसक्नु भएछ। घर बट इन अमेरिका भने त्यही हो, उता घर छ दौडिनु परेको छ है। उहाँलाई हार्दिक सम्मान स्वरूप तालीको मैले अपेक्षा गरेँ। उहाँले 10 वर्षपछि अभिनयमा पुनरागमन गर्नुभएको हो र यही कार्यक्रमको लागि भनेर नेपाल आउनुभएको थियो। तर कार्यक्रम गर्नलाई हामी 2-3 दिन ढिला गऱ्यौँ विविध प्राविधिक कारणहरूले र उहाँ आज बस्ने कुरा पनि थियो, तर उहाँको केही घरयासी इमर्जेन्सी परेको कारणले उहाँ फर्किएको जानकारी मैले प्राप्त गरेको छु। हामीले उहाँलाई केही इन्टरभ्यूहरू मात्र देख्यौँ, तर आज हामीले उहाँलाई राखेर नै कार्यक्रम गर्न खोजेका थियौँ, तर हिजो मात्रै उहाँ फर्किनु भयो। हामी उहाँलाई हार्दिक धन्यवाद र शुभ यात्रा पनि भनौँ। अझै पुगिसक्नु भएको छैन होला, सायद आकाशमै हुनुहुन्छ।
अहिले यहाँ म यसरी ट्रेलर रिलिज गर्दै गर्दा मैले अमेरिकामा रहनुहुने सबै टिम मेम्बर्सलाई यहीँबाट सम्झिन चाहन्छु। सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र नेपालमा जति पनि मलाई सहयोग गरिरहनु भएको, मेरो पोस्ट प्रोडक्सनमा सघाइरहनु भएको मेरो टिम हुनुहुन्छ, कपिल पराजुली सर हुनुहुन्छ, मित्र गुरुङजी हुनुहुन्छ, हाम्रो ब्याकग्राउन्ड स्कोरर विषम आचार्य, सबैलाई म सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। छोटकरीमा भन्नुपर्दा यो एउटा मैले एउटा सोचेको एउटा यस्तो कन्सेप्ट हो जुन चाहिँ मलाई लागेको, त्यो सोच्दाखेरि लागेको थियो कि अमेरिकाबाट एउटा नेपालीहरूको लाइफस्टाइल कस्तो हुन्छ, अथवा एउटा नेपाली अमेरिकामा बस्दै गर्दाखेरि उसको डेली लाइफमा के के घटनाहरू घट्छ, के के उसले आफ्नो अमेरिका बसाइको क्रममा भोग्छ भन्ने चिज पर्दामा आउन जरुरी छ, एउटा कथा बन्न जरुरी छ भनेर सोच्दै गर्दाखेरि चाहिँ यो कन्सेप्ट मेरो दिमागमा आएर डेभलप भएर काम गरिएको हो। सानो बनाउँछु किनभने योभन्दा अगाडि मैले एउटा अर्को प्रोजेक्ट पनि अनाउन्स गरेको थिएँ। त्यो प्रोजेक्टभन्दा अगाडि यो एउटा सानो प्रोजेक्ट बनाउँछु म, एउटा वेब सिरिज बनाएर यस्तो कन्सेप्ट आइहाल्यो हेर्छु नि त भन्दै गर्दै जाँदाखेरि यो लगभग एक वर्षको मेहनत रह्यो यो प्रोजेक्ट अहिले आएर रिलिज हुँदासम्मलाई होइन। त्यसले गर्दाखेरि चाहिँ म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लामो नबोलिकन वैशाख 14 गते यानि कि अप्रिल 27 मा रिलिज हुँदैछ। अल एपिसोड्स 12 एपिसोड छ एमएसएममा। तपाईँहरूले हेरिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला र केही सुझाव सल्लाह छ भने त्यो पनि दिनुहुन्छ होला भन्ने आशा गर्दछु। भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद जीवनजी। अडियो डिस्टर्ब लागेको भन्नाले म्युजिक यो चाहिँ कस्तो भने म एज अ मेकर जहिले पनि मैले सोच्ने प्रोजेक्टलाई चाहिँ म डबिङ रहित बनाउने मेरो अभियान छ र त्यही अभियान स्वरूप यो सिरिजमा पनि सिङ साउन्ड गरिएको हो र हामीले अहिले जति पनि चलचित्रहरू हेर्छौँ, जति पनि प्रोजेक्टहरू हेर्छौँ, सबै डबिङ गरिएको चलचित्रहरू हेर्छौँ। त्यसले गर्दाखेरि यो सिङ साउन्ड भएकोले अलिकति डिफ्रेन्ट फिल हुन्छ, किनकि रुम एम्बियन्स ठाउँ अनुसारले साउन्डहरू फरक हुने हुनाले त्यो अलिकति फरक महसुस भएको र मेरो आगामी प्रोजेक्टहरूमा पनि तपाईँहरूले डबिङ रहितै देख्नुहुनेछ। म सिङ साउन्डप्रति मेरो अलिक बढी नै झुकाव भएकोले त्यो चाहिँ साउन्डको फरक महसुस गर्नुभयो हजुरहरूले। धन्यवाद।
विमलेशजी, दुईवटा जिज्ञासा छ मेरो। सबभन्दा पहिला बधाई छ, अमेरिकामा बसेर पनि यति राम्रो काम गर्नुभएको छ।
धन्यवाद।
टेक्निकल रूपमा त्यतिको राम्रो भनेको धेरै राम्रो, त्यहाँ एकदम धेरै गाह्रो छ, डलरमा काम गर्छन्, मान्छे पाइँदैन, राम्रो गर्नु, thank you so much. तपाईँले 2.5 वर्ष अगाडि न्यु रोडमा एउटा सिनेमाको भव्य मुहुर्त गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो।
हजुर।
त्यो चाहिँ किन बनेन, अथवा हाम्रो कहाँ हामी कहाँ धेरैवटा यो मुहुर्त गर्ने अलिकति पब्लिसिटी गर्ने चलनसँग तपाईँ पनि त्यसो शिकार हुनुभएको हो कि, एउटा जिज्ञासा। दोस्रो, नेपाल आएर नायिका बस्दाखेरि पनि उहाँदेखि आएर पनि तपाईँहरूले यो ट्रेलर रिलिज गर्न नपाउनु किन हो? तेस्रो, अब नायिकाजी त उडिनै सक्न, उहाँसँग त धेरै चिजहरू थिए होइन, उहाँको त पुलिस केस पनि पर्दैछ भन्ने जानकारी आइरहेको थियो, खास के हो त्यो? अनि अरू कुरो, किन यो उहाँ अकस्मात भाग्नुपर्ने इन्टरभ्यू कारणले हो कि, अथवा तपाईँसँग उहाँले सल्लाह गर्नुभएको थियो कि म गइहाल्छु भनेर, अथवा के हो, अथवा नेपालमा हुन्छ के हो खास अलिकति जानकारी पाउनु, तपाईँ डिरेक्टर भएको हिसाबले सोधेको है मैले, पर्सनल कुरा गर्नु त नहुने होला।
Thank you रघुजी। धेरै प्रश्न भएकोले म अलिकति कहाँबाट सुरु गरौँ भयो मलाई। पहिलो त म के सम्बोधन गर्न चाहन्छु भने, पहिलो प्रश्न चाहिँ के गर्नुभएको थियो हजुरले पहिलो प्रश्न?
सिनेमा घोषणा बनेन।
अब यसमा यो प्रश्नको उत्तरमा म जीवनजीले अघि मलाई भन्नुभएको एउटा कुरालाई जोड्न चाहेँ। जीवनजीले मलाई भन्नुभएको थियो कि यति राम्रो म्युजिक भिडियो बन्दै गर्दाखेरि तपाईँलाई आफ्नो अनुहार देखाउने लोभ लागेन, तपाईँले अरूलाई खेलाउनु भयो भन्नुभयो। मलाई त्यो मुहुर्त गरेर पब्लिसिटी अथवा मुहुर्तमा म देखिएर मलाई कसैले चिन्ला, म अलिकति चर्चित हुम्ला भन्ने मलाई लोभ बिल्कुलै छैन। त्यो डेफिनेटली त्यो गलत कुरा हो। मैले मुहुर्त गरेको चलचित्र सुरु गर्नलाई नै थियो र अघि मैले यो सिरिजको बारेमा भन्दै गर्दा पनि त्यो कुरालाई अलिकति प्रसङ्ग जोडेको थिएँ। यो सिरिज चाहिँ मैले ह्याप्पी डिभोर्स भन्ने चलचित्र हजुरले भन्नुभयो, ह्याप्पी डिभोर्स भन्ने चलचित्र मैले अनाउन्स गरेर त्यसमा काम सुरु गर्दा गर्दै यो एउटा प्रोजेक्टको मलाई कन्सेप्ट आइहाल्यो। अनि त्यसले गर्दाखेरि अलिकति छोटो वेब सिरिज हो, अलिकति छोटो समय लगाएर बनाउँछु अनि त्यसपछि म मेरो माइन्ड चाहिँ ह्याप्पी डिभोर्समा स्विच गर्छु भन्दै गर्दाखेरि चाहिँ यो लामो समय लागेको हो, त्यसले गर्दा मुभीमा डिले भएको देखिएको हो। तर मेरो नेक्स्ट प्रोजेक्ट नै ह्याप्पी डिभोर्स हो र अब यस पछाडि मैले त्यसैमा गर्नेछु। हजुरको अर्को प्रश्न के थियो?
दोस्रो चाहिँ किन नायिका नेपाल हुँदाखेरि रिलिज गरिएन, उहाँ अकस्मात हिँड्नु पर्यो?
त्यसमा चाहिँ के छ भने हामी जति समय उहाँ यहाँ हुनुहुन्थ्यो हाम्रो कार्यव्यस्तता यति धेरै थियो कि म पनि पोस्ट प्रोडक्सनमा बिजी थिएँ। अहिले पनि पोस्ट प्रोडक्सनको काम अन्तिम चरणमा चलिरहेको छ र त्यो लगायत हामी विभिन्न इन्टरभ्युजहरू, विभिन्न इभेन्ट्सहरूमा हामी जानुपर्ने भएकोले हाम्रो व्यस्तता एकदमै धेरै थियो र यो इभेन्ट हाम्रो प्लान भइ नै रहेको थियो। जीवनजीसँग बसेर हामीले यसको प्लानिङ गरि नै रहेका थियौँ। तर अकस्मात के भइदियो भने उहाँको जानुपर्ने सिचुएसन हो, जुन उहाँको सिचुएसन मैले पर्सनल भएकोले अहिले यहाँ भन्न त मिलेन, तर उहाँको जानुपर्ने भइसके पछाडि चाहिँ प्रोग्राम 2 दिन अगाडि तुरुन्तै रातोरात गर्न नसकिने अवस्थामा चाहिँ गइसके पछाडि पनि गर्ने हाम्रो डिसिजन भएर गरिएको हो। त्यो उहाँ बस्न नखोजेर जानुभएको अथवा त्यस्तो केही पनि होइन, त्यो एउटा संयोग मात्र हो।
भनेपछि उहाँ पर्सनल कामले आउनु भएको होइन, ट्रेलर रिलिजको लागि मात्रै आउनुभयो। तर पर्सनल काम देखिया छ मिडियाको अनुसार हेर्दाखेरि त ट्रेलर रिलिजमा नबस्नु भन्ने जस्तो कि।
त्यसको लागि चाहिँ I think Arunima लम्सालजी नै बेस्ट मान्छे हुनुहुन्छ होला एन्सर गर्नको लागि। तर म as a director, as an actor यो फिल्ममा अरुणिमाजी आउँदाखेरि चाहिँ उहाँले मलाई प्रोमोसनको लागि आएको भन्नुभएको थियो र उहाँ प्रमोसनकै लागि नै प्रस्तुत हुनुभएको थियो। अब त्योभन्दा बाहेक उहाँको अरू केही रिजनहरूभित्र थियो भने मलाई थाहा भएन, त्यसको लागि चाहिँ हजुरले अरुणिमाजीलाई नै एकचोटि सम्पर्क गर्नुपर्छ होला। हजुर धन्यवाद।
हस्, thank you.
अर्को के थियो तपाईँको?
यति नै हो।
हस् हस्, thank you.
तपाईँसँग जानकारी थियो थिएन उहाँ उड्दै लाग्दाखेरि भनेको अरू कुरा चाहिँ?
जानकारी थियो, त्यही मैले भने जानकारी उहाँले दिनुभयो, तर त्यो अन्तिम अवस्थामा थियो, हाम्रो यो इभेन्ट सार्न मिल्दैन थियो र उहाँ पनि जानलाई र बस्नलाई मिल्दैन थियो। दुइटै अवस्था लाइक नमिल्ने भइसके पछाडि चाहिँ जानै पर्यो अनि हामीले इभेन्ट पनि 2 दिन भए पनि पछि पनि गर्नै पर्यो भनेर यो इभेन्ट गरिएको हो आज। हस् धन्यवाद।
जसरी हामीले यति सुन्दर भिडियो आज हेर्न पायौँ, उहाँको पाँचौँ म्युजिक भिडियोको रूपमा यो सुन्दर भिडियो हामीले आज हेर्न पाएका छौँ। विमलेश अधिकारी।
धन्यवाद जीवनजी। भिडियोको लागि यति धेरै राम्रो प्रतिक्रिया सुनेर म त्यसै नर्भस जस्तै भइरहेको छु। अहिले मेरो शब्दहरू अलिकति कमी हुनसक्छ, तर पनि आज यो कार्यक्रममा आइदिनु हुने सबै गेस्टहरू, मिडियाकर्मी साथीहरू, सबैजना विशिष्ट व्यक्तिहरू सबैलाई मेरो हार्दिक welcome, होइन, म welcome गर्न चाहन्छु। अब यो म्युजिक भिडियोको बारेमा मैले भन्नुपर्दाखेरि धेरै समय दिएको छु मैले यो म्युजिक भिडियो बनाउनलाई, यसको कन्सेप्ट बनाउनको लागि, यसको जुन आज पर्दामा देख्नुभयो त्यो उतार्नको लागि धेरै समय लगाएको छु। तर त्यो समय लगाएर भिडियो बनाउने मौका दिनु हुने सबैभन्दा पहिले म सुन्दर दाई र विक्रान्तजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले मलाई ट्रस्ट गर्नुभयो। मेरो कन्सेप्ट सुनिसके पछाडि उहाँहरूले मलाई विश्वास गरेर ल go for it, let's do it भनिसके पछाडि हामीले भिडियोको काम सुरु गऱ्यौँ होइन। त्यस पछाडि म मेरो सबै टिम जस्तै हरिसँग म धेरै पछि काम गरिरहेको थिएँ। पहिला हामीले अब एज एन एक्टर र क्यामराम्यान काम गरेको, म एज अ डिरेक्टर ऊ क्यामराम्यान भएर फर्स्ट टाइम काम गरिरहेको छौँ। उसले धेरै कोअर्डिनेट गर्यो मलाई, धेरै सपोर्ट गर्यो होइन। त्यसले गर्दा आज हाम्रो काम पनि राम्रो देखिरहेछ जस्तो लाग्छ मलाई। न्यु दाईको शब्द भन्नै पर्दैन, मैले न्यु दाईको शब्दमा धेरै वर्ष अगाडि एउटा म्युजिक भिडियोमा खेल्न पाएको थिएँ, तिमीलाई जब देख्छु म, हाम्रो बसन्त चौधरी सरको त्यो गीत मेरो करियरको पनि युटर्न थियो र आज आएर यो भिडियोमा जोडिन पाउँदा मलाई धेरै खुसी लागेको छ। र मलाई मेरो म्युजिक भिडियोमा कलाकारहरू सनिसा, बिजु, कलाकार छान्नमा पनि मैले धेरै समय लगाएको थिएँ। मैले राइट कलाकार को होला को होला को होला भनेर धेरैजना हेरिसके पछाडि फाइनली भेटेको मेरो आर्टिस्टहरू, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। त्यस्तै माइकलले धेरै सपोर्ट गरेको छ यो प्रोजेक्टलाई यसरी उतार्नको लागि। हाम्रो आर्ट डिरेक्टर उसले पनि धेरै राम्रो काम गरेको छ। सो समग्रमा म सबैलाई धन्यवाद भन्न चाहन्छु, मेरो टिम र विप्लव दाईले अघि मलाई एउटा शब्द भन्नुभयो, आलोक दाईलाई सम्झिनु भयो। मेरो आलोक दाई चाहिँ मेरो गुरु हो, उहाँले मलाई इन्ट्रोड्युस गराउनु भयो म्युजिक भिडियोमा र त्यसरी मेरो नाम आलोक दाईसँग जोडिँदाखेरि म त्यसै पनि भावुक भइरहेको छु अहिले, मैले उहाँलाई सम्झिरहेको छु यहीँबाट। र आशा छ तपाईँहरूले म्युजिक भिडियो मन पराइदिनु भयो होला र साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु। Thank you so much.
नमस्कार सबैलाई। म छोटै बोल्छु, जस्तो रोल छ त्यस्तै। मैले अहिलेसम्म जति पनि म्युजिक भिडियो गरेको छ यसमा फरक, यो म्युजिक भिडियो फरक छ, किनकि मैले धेरै मेहनत गर्नु, मतलब लाइक यसमा धेरै मेहनत गरेको छैन। सबैभन्दा धेरै मेहनत भनेको हाम्रो विमल दाईको हो। जति पनि मैले अहिलेसम्म म्युजिक बिमलेश, सरी दाई, बिमलेश अधिकारी दाईको हो। मैले जति पनि म्युजिक भिडियो गरेँ, लाइक प्री प्लानिङ अहिलेसम्म दाईले जो प्री प्लानिङ गरेको छ मैले हेरेको थिएन, अनि जस्ट इन्ट्रेस्टेड लाग्यो एकदमै दाईको कन्सेप्ट यो सबै, अनि एकदमै राम्रो लाग्यो जे होस्, अनि त्यति नै भन्छु। धन्यवाद।
सर्वप्रथम त हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, समय निकालेर हामीलाई साथ दिनुको लागि आइदिनु भयो। अब भिडियो कस्तो लाग्यो त त्यो हजुरहरू भन्नुहोस्, कस्तो लाग्यो?
दामी।
राम्रो लाग्यो। ल, अनि मलाई पनि एकदमै राम्रो लाग्यो, एकदमै काम गर्न पनि कस्तो सहज थियो। बिमलेश सरले कति धेरै कुराहरू सिकाउनु भयो, गाह्रो त भन्नु मिल्दैन, सहज नै थियो। अनि सुन्दर सरको, हाम्रो मेनुकाजीको आवाजमा रहेको यो मिठो गीतमा काम गर्न पाउँदा एकदमै खुसी लाग्यो। सो विक्रान्त सरलाई, बिमलेश सरलाई धेरै धेरै thank you भन्न चाहन्छु। त्यही नै हो,
उसो त प्रत्येक म्युजिक भिडियोमा तपाईँ राम्री नै देखिनु भएको हुन्छ, यसमा नेक्स्ट लेभलको राम्री देखिनु भएको छ, अति राम्री होइन? तपाईँ आफैलाई चाहिँ कस्तो लागेको थियो?
मलाई पनि राम्रै लाग्यो।
कतिजनाले छेउछाउबाट पनि बलिउडवाला लुक्स आएछ भन्दै हुनुहुन्थ्यो, तपाईँलाई लाग्यो?
अब हजुरहरूलाई लाग्यो भने मलाई नै लाग्यो।
Okay, so मेनुकाजीको सुन्दर आवाजमा तपाईँले लिपसिङ गर्दा अझ सुन्दर देखिएको छ।
Thank you so much है। हजुर,
आज मेनुकाजी हामीसँग हुनुहुन्न, अब इन्डियामा हुनुहुँदो रहेछ होइन? कसरी सम्झिनुहुन्छ मेनुकाजीलाई, के भन्नुहुन्छ?
कस्तो मिठो गीत गाउनुहुन्छ होइन। म यसै पनि उहाँको गीतहरू सुनिरहेको थिएँ होइन। अनि त्यो फर्स्टमा यो प्रोजेक्ट आउँदाखेरि यो गीत सुन्दा नै कस्तो आनन्द लागिरहेको थियो कि, अनि यो गीत चाहिँ म गर्छु भइरहेको थियो। अनि सो राम्रो छ उहाँ, अझ बेस्ट विसेस भन्न चाहन्छु उहाँले गरेको अरू प्रोजेक्टहरूको लागि। त्यही नै हो।
ओके, यता हाम्रो बिमलेश सरलाई पनि सोधौँ होइन, घर बट इन अमेरिकामा आफै निर्देशन गरेर आफै पनि खेल्दै हुनुहुन्छ, यति राम्रो कन्सेप्ट बनाइरहँदाखेरि यसमा म पनि खेलौँ भन्ने खालको लोभ लागेन?
हजुर हजुर,
उसो त बिर्जु सरलाई नै राम्रो देखिएको छ, तपाईँ आफैलाई चाहिँ लोभ लागेन यस्तो राम्रो कन्सेप्ट बनाएको?
एक्चुली रमाइलो कुरा के छ भने सुन्दर दाईले मलाई धेरै इन्सिस्ट गर्नुभएको थियो आफै खेल आफै खेल भनेर, तर मलाई चाहिँ यसमा फुल्ली डिरेक्टर भएर काम गर्नु थियो। मेरो भिजनलाई चाहिँ कुनै रूपमा पनि कम्प्रोमाइज नहोस्, म आर्टिस्ट हुँदाखेरि चाहिँ डाइभर्सन हुन्छ, मेरो कन्सेप्ट अलिकति मर्न सक्ला कि भन्ने रिस्क फिल भएर चाहिँ मैले कास्ट गरेको। र कास्ट गर्दा खोज्दाखेरि पनि मैले ठ्याक्कै खोजेको जस्तो कास्टिङ भेटेपछि मात्र मैले ल बिजुलाई खेलाएर म चाहिँ एज अ डिरेक्टर नै काम गर्छु भन्ने डिसाइड गरे हो। लोभ लागेन मलाई, मेरै बेबी त हो नि यो भिडियो पनि। हस्, thank you.